मालपोत ऐन 2034 लाई पनि हामीले चाहिँ के छ भने संशोधन गर्नु पर्ने जस्तो देखियो। अब यो सम्बन्धी ऐनमा मूल रूपमा दुईटा कुरालाई संशोधन गर्न खोजिया छ। एउटा आठौँ संशोधनले के भन्यो भने रियल इस्टेट प्रयोजनको लागि अर्थात् चाहिँ जग्गा विकासका लागि हदबन्दीभन्दा बढ्ता जग्गा लिन पाइने भनेर आठौँ संशोधनले व्यवस्था गर्यो। तर त्यो ऐनले के व्यवस्था गरेनछ भने बिक्री वितरण पनि गर्न पाउने भन्ने व्यवस्था गरेनछ। अब त्यो अनुसार रियल इस्टेटवालाहरूले जग्गा किने, जग्गाको डेभलप पनि गरे, तर बेच्न पाएन। त्यसले गर्दा त्यसलाई संशोधन गर्ने त्यो पनि एउटा उद्योग हो, व्यवसाय हो। त्यो व्यवसायलाई सुचारू गर्नको लागि चाहिँ त्यो भूमि सम्बन्धी ऐनमा चाहिँ आठौँ संशोधनलाई पनि केही परिमार्जित मात्रै गर्ने हो, केही थप्ने हो भन्ने एउटा कुरा आयो। र दोस्रो कुरा के चाहिँ आयो भनेदेखि यो अव्यवस्थित बसोबास र भूमिहीन सुकुम्बासी र दलित सुकुम्बासीको विषयमा हामीले सम्बोधन गर्नुपर्ने स्थिति भयो। अब त्यसमा चाहिँ कतिपय ठाउँमा वन बुट्यान भनेर लेखिया छ, कतिपय ठाउँमा तपाईँलाई चाहिँ हाट बजार भनेर लेखिया छ, बिरहको महलमा, यस्ता थुप्रै समस्याहरू रहेछन्। र त्यसलाई चाहिँ के छ भनेदेखि कानुनी पाटो फुकाउनको लागि त्यस्तो लेखिएको तर हाल त्यसमा बसोबास भएको वा खाली रहेको जग्गामा पनि भूमिहीन सुकुम्बासीलाई पनि बसाउन सकिने, दलित सुकुम्बासीलाई पनि बसाउन सकिने र त्यसमा चाहिँ आमोद कमोद गरी 10 वर्षदेखि अथवा 2066 सालभन्दा अगाडि बसोबास गरिरहेकाहरूलाई, 2066 सालबाट अगाडिदेखि बसोबास गरिरहेकाहरूलाई उनीहरूको नाउँमा लाल पूर्जा चाहिँ वितरण गर्ने हिसाबले चाहिँ त्यो व्यवस्था गर्नको लागि यो ऐन आएको हो। र त्यो ऐनमा केही बुँदाहरूमा चाहिँ हामीले संशोधन गर्नुपर्ने कुराहरू देख्यौँ र त्यो संशोधन गरेर जाने कुरा चाहिँ अहिले हाम्रो आजको बैठकबाट निर्णय भएको छ। अध्यादेश आएको थियो बिचमा, त्यो अध्यादेशले